यो भित्र अशुद्धता त भएका मान्छेहरू, भ्रष्ट मान्छेहरू हरेक पार्टीमा छन् भने त्यसलाई फाल्न जरुरी छ, त्यसलाई निर्वाचनमा हराउन जरुरी छ। तर यो बहुदलीय व्यवस्था गणतन्त्रको विकल्पमा कोही अर्को व्यवस्था हुन सक्दैन, उत्तम व्यवस्था हुन सक्दैन। प्रतिशोध, आज प्रतिशोधको नारा छ। मैले किन यो भनिरहेको छु भने मैले तपाईहरुलाई कन्भिन्स गर्न खोजेको होइन, बौद्धिक जमातहरू बोल्ने समय फेरि आयो। अनि मैले त मेरो केवाइसी भरेको छुइनँ, जान्नेले जान्ने मान्छेलाई मात्रै छान्नेहरूले। अनि त्यो ब्याङ्कको चेक म सही गर्ने कुरा रवि लामिछाने जतिको मान्छेलाई कसैले जबरजस्ती सही गरिदिया हो र? गोर्खा मिडिया ग्रुपबाट हटिसकेपछि पनि चेकहरू काटिएका छन्। अनि प्रतिशोध यो सरकारले साध्यो। प्रतिशोध साध्यो भनेदेखि अहिले मुद्दा चलिरहेका काङ्ग्रेसको नेताहरूलाई चाहिँ के गरेको होला? अहिले हाम्रै माननीय टोपबहादुर रायमाझी पूर्व पक्ष थुनामा हुनुहुन्छ। अनि त्यो चाहिँ के नि, संसदीय छानबिन, संसदमा कुरो उठ्यो, संसदीय छानबिन समितिले तयार गर्यो, त्यसमा साइन सबैले गरेको छ। अनि त्यो मुताबिक छानबिन भएर अभियोजन सरकारी वकिलले दर्ता गर्छ अनि अदालत गएर यो केस चलिरहेको छ। तर प्रतिशोध के प्रतिशोध भन्दा लाइक ठोक्नेहरूको निकै हुन्छन्। तपाईँ हामी बौद्धिक भनिने मान्छेहरूकै हाम्रै जनसन्तानहरू छिमेकीहरू कहीँ लायक ठोक्दैछन् कि? त्यसैले मैले अलिकति यस्ता सुन्दर व्यवस्था, यो सुन्दर व्यवस्था छुट्यो भने, गयो भने तपाईहरूले चाहेको अझै केही कुराहरू प्राप्त गर्न सकिन्न। हिजो जति आज पाएका छौँ योभन्दा माथि होइन, योभन्दा धेरै कटेर जाने स्थिति बन्छ। त्यसो भएको हुनाले यो व्यवस्थाको प्रणालीप्रतिको एउटा बौद्धिक समुदायहरू बीचमा, बौद्धिक प्राज्ञिक व्यक्तित्वहरूको बीचमा भएको कारणले मैले यति बोलेँ।